रिक्वेस्ट गरेको छु। गुड मर्निङ DXN, नमस्ते सर, गुड मर्निङ, स्वागत छ हजुरलाई।
नमस्ते।
र
नमस्ते, साथसाथै ह्याप्पी गुड मर्निङ DXN। सुनिराख्नु भएको छ सर?
हजुर सर, क्लियर आइरहेको छ, अगाडि बढाउन सक्नुहुन्छ।
नमस्ते, साथसाथै ह्याप्पी गुड मर्निङ DXN। DXN सम्पूर्ण DXN यस जुम मिटिङमा आबद्ध हुनुहुने सम्पूर्ण ग्रेड लिडर सर लगायत म्याडमहरू सम्पूर्णमा म जीवन लामाको तर्फबाट नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। साथसाथै आज हामी यसरी एउटा सिक्ने सिकाउने र एउटा उस प्लेटफर्म, यो प्लेटफर्ममा आज आउनुको एउटा मुख्य एउटा विशेषता भनेकै हामी किनकि आफूसँग भएको एउटा ज्ञान र आफूसँग भएको केही नलेजलाई एउटा आदान प्रदान गर्ने एउटा कार्यलाई नै अगाडि बढाउने एउटा सोचले हामी यस जुम मिटिङमा जोइन भइराखेका छौँ। साथसाथै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै जति पनि जुन आज यस जुम मिटिङको होस्टको रूपमा रहनुहुने टिकाराम ओली सरलाई पनि भित्रदेखि नमन, साथसाथै सम्पूर्ण सर लगायत म्याडमहरूलाई जति पनि यस जुम मिटिङमा आबद्ध भइराख्नु भएको छ उहाँहरू सम्पूर्ण तपाईँहरू सम्पूर्णमा जीवन लामाको तर्फबाट नमस्ते अनि ह्याप्पी गुड मर्निङ DXN। सर्वप्रथम मेरो नाम, मेरो परिचयबाट नै म सुरुवात गर्न चाहन्छु। मेरो नाम जीवन तामाङ, हाल कुवेतबाट, कुवेतको बसाइ 4 वर्ष रनिङमा छ। त्यसै कारणले DXN एउटा सिस्टममा जुन म चाहिँ एउटा हेल्थको कारणले भन्दा पनि एउटा मार्केटिङ, एउटा जुन एउटा बिजनेस मार्केटिङ, एउटा एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा जुन एउटा कामको सिलसिलामा चाहिँ मैले DXN लिएको थिएँ। साथसाथै जुन यो DXN यात्रा चाहिँ 15 महिनाको एउटा दौडानमा चलिराखेको छ। साथसाथै जुन विगतका जति पनि कुराहरू छन्, जति पनि आफ्नो एउटा विगतका कुराहरू छन्, त्यो कुराहरूलाई नै एउटा आफूले एउटा मनन गरेर नै अहिले किनकि यो स्थानसम्म छु, किनकि एउटा DXN एउटा प्लेटफर्म पाएको छु। DXN प्लेटफर्मले जति पनि एउटा मानवीय एउटा जीवनलाई चाहिने एउटा स्वास्थ्य समृद्धि र खुसी, साथसाथै एउटा फ्यामिलीको रूपमा, फ्यामिली साथसाथै एउटै कन्सेप्ट र एउटै एउटा धारणाबाट चाहिँ चल्ने एउटा माध्यम र एउटा चल्ने एउटा सिस्टममा हामी आबद्ध छौँ। साथसाथै यसमा खुसी पनि छौँ, गर्व पनि छौँ। साथसाथै जुन यस DXN जुन फाउन्डरको रूपमा हाम्रो जुन CEO दातु लिमसिङजीलाई पनि सम्झिन चाहन्छु। साथसाथै सम्पूर्ण सर लगायत म्याडमहरूलाई जति पनि सुनेर साथ दिइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म जुन आजको एउटा आफ्नो एउटा सेसनलाई सुरुवात गर्न चाहन्छु। साथसाथै सर मलाई स्क्रिन सेयर दिनु होला टिकाराम ओली सर।
ओके सर, मैले स्क्रिन सेयर अलो गरिसकेको छु सर, अगाडि बढाउनु होला।
साथसाथै जति पनि हामी DXN आबद्ध भइराखेका छौँ, हामी सम्पूर्ण एउटा स्वास्थ्य नै अवश्य पनि स्वस्थ नै छौँ, किनकि एउटा हेल्दी खाना र एउटा नेचुरल प्रोडक्टले हामीलाई किनकि एउटा हाम्रो शरीरलाई मजबुत, साथसाथै एउटा पार्ट टाइम जब र साथसाथै एउटा आफ्नो एक्स्ट्रा इन्कमको पनि एउटा बाटो DXN एउटा थ्रोबाट हामीले लिइराखेका छौँ। साथसाथै जुन एउटा जति पनि यस जुन एउटा हाम्रो जुन जुम मिटिङको एउटा च्यानललाई हेरिराख्नु भएको छ सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। साथसाथै जति पनि एउटा मेरो आजको सेसन जुन एउटा DXN एउटा अनुभव है, मैले जति पनि कुराहरू DXN प्राप्त भएँ र जुन जति पनि कुराहरू मैले यस जुन DXN फिल्डबाट मैले जति पनि कुराहरू प्राप्त गरेका थियौँ त्यही कुराहरूलाई मैले किनकि जति पनि कुराहरू छन् त्यो कुराहरूलाई आज अवश्य पनि मेरो आफ्नो एउटा भोगाइ र आफ्नो एउटा अनुभवहरूको साथसाथै तपाईँहरूलाई जुन एउटा DXN दिने एउटा फाइदा, एउटा बेनिफिट र एउटा स्वास्थ्य समृद्धि र खुसी कसरी दिन्छ र एउटा कन्सेप्ट र एउटा फ्यामिलीको रूपमा हामी कसरी आबद्ध भएर बसेका छौँ भन्ने कुराको अवश्य पनि मैले आफूले जानेको र बुझेको जति तपाईँहरूसँग सेयर गर्न गइरहेको छौँ। साथसाथै यसमा फर्स्ट अफ अल त म जुन आजको यस प्रोग्रामको एउटा शीर्ष एउटा उसबाट नै हामी यसबाट वर्णन गर्न चाहन्छु म। साथसाथै यसमा जति पनि मैले स्क्रिन सेयरमा तपाईँहरू सम्पूर्णले देखिराख्नु भएको होला, जुन एउटा मैले यसै स्क्रिन सेयरबाट मैले आजको जुन सेसनलाई अन्त्य गराउने कोसिस पनि गरिराखेको छु। साथसाथै यसमा छ make right choice with DXN भनिरहेको छ। तपाईँहरूको एउटा चोइस र तपाईँहरूको एउटा जुन एउटा जुन राइट चोइस छ, जुन एउटा डिएक्सन प्रतिको जुन एउटा तपाईँको बाटो छ, जुन तपाईँले डिएक्सन अपनाउनु भयो, त्यो एउटा अपनाउने क्रममा चाहिँ तपाईँहरूले के कस्ता कुराहरू प्राप्त गर्नुभयो र के कस्ता कुराहरू तपाईँले आफूले महसुस र के कस्ता कुराहरू जुन एउटा फुड सप्लिमेन्ट्रीबाट साथसाथै जुन यसको जुन एउटा प्लेटफर्मबाट के कस्ता बेनिफिटहरू पाएका छौँ त भन्ने कुराहरूको आज व्याख्या विश्लेषण गर्नेछौँ। साथसाथै एउटा फर्स्ट अफ अल त हामी मानवीय जाति भइसकेपछि फर्स्ट प्रायोरिटी भनेको हाम्रो स्वास्थ्यलाई नै हुन जान्छ। जुन स्वास्थ्यमा जुन एउटा हेल्दी लिभिङ भनिरहेको छ, एउटा स्वास्थ्य हामी रहन सक्यौँ भने हामीले जति पनि एउटा परदेश एउटा प्रवासमा बसेर जति पनि एउटा हामीले इनर्जीको साथ काम गरिराखेका हुन्छौँ, एउटा आफ्नो इनर्जी का साथसाथै एउटा आफ्नो एउटा जुन स्वास्थ्य नै राम्रो थिएन भने त्यो इनर्जी र त्यो स्वास्थ्य नै थिएन भनेदेखि हामी किनकि यो अवस्थासम्म र एउटा आफ्नो एउटा केही एउटा मातहतमा आफूलाई चाहिने र आफूलाई केही कुराहरू प्राप्त गराउन हामी सकिँदैनथ्यौँ। त्यसै कारणले गर्दाखेरि हामी सर्वप्रथम त स्वास्थ्य रहन अति नै जरुरी छ। त्यसै कारणले स्वास्थ्य नै अमूल्य धन हो। साथसाथै पछि सेकेन्ड उसमा छ जुन एक्स्ट्रा इन्कम, जुन एउटा डिएक्सनको एउटा फिल्डबाट चाहिँ कसरी एउटा एक्स्ट्रा इन्कम कसरी हुन्छ भन्ने कुराहरू म बुझाउन गइराखेको छौँ। साथसाथै डिएक्सनबाट कसरी एक्स्ट्रा इन्कम हुन्छ भनेदेखि जुन एउटा हामी विगतका दिनहरूमा हामीले जति पनि एउटा मार्केट जुन एउटा बजारीकरणबाट हामीले जति पनि कुराहरू प्राप्त गरेका थियौँ, साबुन स्याम्पूदेखि लिएर आफ्नो एउटा ग्रोसरी सामानदेखि लिएर आफ्नो एउटा जुन एक दिनको जुन दिनौँ एउटा प्रयोग गर्ने एउटा खाद्यान्नको रूपमा हामीले बाहिरी एउटा मार्केटलाई हामीले प्रयोग गरेका थियौँ भनेदेखि हामीले एउटा डिएक्सनको एउटा फुड सप्लिमेन्ट्री स्किन केयर साथसाथै हाम्रो जुन एउटा हेल्दी एउटा बडीको साथसाथै हामीले हरेक कुराहरूलाई हामीले डिएक्सनको एउटा प्रोडक्टबाट हामीले प्राप्त गराउन सकिन्छौँ। साथसाथै यसबाट के पनि इन्कम छ भनेदेखि जुन एउटा हामीले बजारीकरणलाई चेन्ज गरेर हामी डिएक्सनको एउटा प्लेटफर्ममा आएका छौँ। डिएक्सनको प्लेटफर्ममा आइसकेपछि हामीले जुन त्यसबाट एउटा बोनसको रूपमा हामीले प्राप्त गराउन सकिन्छ। जुन तपाईँले एउटा पर्चेस गर्नुभयो, जुन एउटा डिएक्सनको सामान पर्चेस गराउनु भयो, त्यसैबाट नै तपाईँ त्यसै पर्चेस साथसाथै 100 PV भन्ने गरिन्छौँ हामी। जुन एउटा हाम्रो जुन डिएक्सनको सिस्टम अनुसार एउटा 100 PV पुगिसकेपछि तपाईँ एउटा क्वालिफाईहरू जुन एउटा क्वालिफाई हुनको लागि त अब स्टार एजेन्ट एबभ भइसकेपछि 300 PV को एउटा महत्त्वपूर्ण एउटा भूमिका त छँदैछ, तर तपाईँको एउटा बोनस एउटा निर्धारण गराउनको लागि 100 PV चाहिँ अति नै जरुरी छ। जुन एउटा इन्ड अफ the मन्थसम्ममा तपाईँले जति पनि कुराहरू खरिद गर्नुभएको छ, जुन एउटा फुड सप्लिमेन्ट्री, जुन एउटा हाम्रो मेन्स फुड सप्लिमेन्ट्रीहरूदेखि लिएर जुन एउटा आफ्नो स्किन केयरदेखि लिएर सबै सामानहरू छन्, त्यो कुराहरूलाई हामीले खरिद गरिसकेपछि त्यो कुराबाट चाहिँ हामीले लास्ट इन्ड अफ the मन्थमा हामीले 100 PV गर्छौँ। 100 PV गरिसकेपछि हरेक महिनाको 7 देखि 10 तारिकभित्रमा हामीले किनकि यो जुन एउटा डिएक्सनको सिस्टमले दिएको एउटा बोनस हामीले प्राप्त गर्न सकिन्छौँ। त्यसैलाई नै हामीले एक्स्ट्रा इन्कमको रूपमा हामीले लिन सकिन्छौँ। साथसाथै हामीले देखिराखेको छौँ फाइनेन्सियल फ्रिडम है। फाइनेन्सियल फ्रिडम भनेको एउटा जति पनि एउटा कुराहरू छन्, एउटा फाइनेन्सियल फ्रिडम भएन भने किनकि तपाईँको एउटा लाइफको एउटा जुन एउटा दौडान सँगसँगै तपाईँले किनकि त्यो लाइफको दौडान सँगसँगै आफ्नो एउटा लाइफलाई लाइफ कतातिर दौडिराखेको छ त्यो कुराहरू तपाईँहरूले थाहा पत्ता पाउन सक्नुहुन्न। त्यसै कारणले फाइनेन्सियल फ्रिडम हुन पनि अति नै जरुरी छ। जुन एउटा फाइनेन्सियल फ्रिडम कसरी हुन्छ भने हामी मानव जाति हौ, हामीलाई किनकि कुनै पनि कुराको सन्तुष्टि चाहिँ छैन हामी मानव जातिमा है। सन्तुष्टि हुनको लागि र बन्नको लागि हामी यति मात्रै छौँ कि हामी फाइनेन्सियल फ्रिडम पनि हुन्छौँ डिएक्सनको एउटा थ्रोबाट, तर पनि हामीलाई किनकि एउटा सन्तुष्टि भन्ने कुरा मिलिराखेको हुँदैन। साथसाथै यसमा किनकि मैले बुझे अनुसारको म तपाईँहरूलाई डेफिनेसन दिने नै छु। साथसाथै हाम्रो डिएक्सनको यस सिस्टमबाट चाहिँ फाइनेन्सियल फ्रिडम चाहिँ कसरी छ भनेदेखि जुन हामीले महिनाभरि एउटा खरिद महिनामा हामीले जति पनि सामानहरू किन्छौँ, जति पनि प्रोडक्टहरू हामी युज गर्छौँ, त्यो युज गर्ने क्रममा हामीले जुन महिना सँगसँगै हामीले बोनस पनि प्राप्त गर्छौँ। बोनस प्राप्त गरिसकेपछि हामीले यो सँगसँगै हामी किनकि एउटा आफ्नो स्टेज जुन एउटा यसको पनि लेभल छ, जुन एउटा लेभल जुन एउटा क्राउन एम्बेसडरसम्मको एउटा लेभल छ, जुन यो लेभलमा चाहिँ हामीले स्टार्टिङ एउटा फर्स्ट खुट्किला भनेर हामीले स्टार एजेन्टलाई हामीले बुझ्न सकिन्छौँ। स्टार एजेन्टदेखि स्टार डायमन्डदेखि लिएर क्राउन एम्बेसडरसम्मको एउटा हामीले पदयात्रा सुरुवात सुरु गरेर अन्त्य पनि हामीले यो क्राउन एम्बेसडरसम्म गर्छौँ। तर त्यो स्थितिसम्म हामीले किनकि फाइनेन्सियल एउटा फ्रिडम चाहिँ कसरी हुन्छ भनेदेखि हामी विगत हामी जति पनि कुराहरू हामी बाहिरबाट युज गरिराखेको छ त्यो कुराहरूलाई डिएक्सनले एउटा दिएको पनि छ। त्यो कुराहरू डिएक्सनले दिएको कुराहरूलाई पनि हामीले युज गऱ्यौँ। युज गरिसकेपछि पनि हामीले के कुराहरू प्राप्त गर्न सक्यौँ भनेदेखि हामीले त्यसबाट एक्स्ट्रा इन्कम पनि हामीले लिन सक्यौँ। लिन सकिसकेपछि एक्स्ट्रा इन्कम मात्रै भएन, त्यसमा अझ पनि एक्स्ट्रा जुन तपाईँले अब गर्दै गइसकेपछि तपाईँको एउटा मेहनत र तपाईँको एउटा जुन विगत तपाईँले गर्नुभएको एउटा मेहनत परिश्रमको एउटा फल प्राप्त गर्ने एउटा समय एउटा त्यसबाट पनि हामीले त्यो जुन कि त्यो निरन्तर एउटा 3 पुस्ते एउटा जुन हाम्रो 3 पुस्तासम्म जुन डिएक्सनको एउटा सिस्टमले हामीलाई बोनस र जुन एउटा हाम्रो कार्यकारी जुन एउटा यसले दिने एउटा बेनिफिटको रूपमा हामीले 3 पुस्तासम्म लिन सकिन्छौँ। साथसाथै एउटा फाइनेन्सियल रूपमा पनि हामी फ्रिडम हुन्छौँ। फ्रिडम कसरी हुन्छ भनेदेखि हामी डिएक्सनमा अहिले पहिलो सुरुवातमा हामीले डिएक्सनको एउटा प्रडक्टलाई एउटा जुन कुराहरू हामीले किनेर खाइराखेको छौँ त्यो कुराहरूलाई पछि हाम्रो डिएक्सनको एउटा प्लेटफर्म सँगसँगै हामी दौडान क्रम सँगसँगै हामीले किनकि त्यो प्रडक्टहरू हामीले फ्रीमा खान पाउँछौँ। त्यसपछि हामीले इन्भेस्ट त गर्नु परेन, त्यसबाटै हामीले किनकि एक्स्ट्रा इन्कम पनि पायौँ, अलिकति आफ्नो एउटा पैसा लगानी गर्न नपरिसकेपछि हामीले फाइनेन्सियल फ्रिडम त अवश्य नै पायौँ। त्यसै कारणले गर्दाखेरि यस डिएक्सनको एउटा फिल्डमा जुन एउटा डिएक्सनको एउटा यात्रामा त्यसको साथसाथै एक्स्ट्रा इन्कम जुन तपाईँले सामान प्रयोग गरिराख्नु भएको छ त्यसको साथसाथै केही रूपमा तपाईँले बचाउन सक्नुहुन्छ, त्यो हुनेछ। त्यसै कारणले हामीलाई फाइनेन्सियल फ्रिडम पनि यस डिएक्सनको एउटा थ्रोबाट हामीले प्राप्त गर्न सकिन्छौँ। साथसाथै टाइम फ्रिडम भनिराखेको छ। टाइम फ्रिडमको साथसाथै हामीले टाइमलाई हामीले कसरी म्यानेज गरिराखेका छौँ है। हामी कस्तो भनेदेखि पहिला एउटा टाइमलाई नै म्यानेजमेन्ट गराउन नसकेर किनकि हामी 8 घन्टा ड्युटी गरे तापनि किनकि हाम्रो बचेको जुन एउटा 24 घन्टाको यो दिनमा 24 घन्टाको एउटा ऊ हुन्छ जुन रनिङ आउट हुन्छ, जुन त्यो उसमा अवधिमा हामीले 8 घन्टा युज गरेर 16 घन्टा हामीले कति के को खर्च गर्ने है। 16 घन्टा रह्यो हामीसँग, 16 घन्टा भइसकेपछि 8 घन्टा 6 घन्टादेखि 8 घन्टासम्म हामीले सुत्नकै एउटा टाइम हुनुपर्छ है। साथसाथै त्यसमा हामी 8 घन्टै छुट्याए तापनि 8 घन्टा हामी फ्री हुन्छौँ है। फ्री भइसकेपछि हामीले त्यो एउटा 8 घन्टालाई चाहिँ कसरी युटिलाइज गर्ने, के हामी एउटा मोबाइल मात्र खेलेर एउटा इन्टरटेनमेन्ट मात्र लिएर हामीले त्यसको एउटा आफ्नो एउटा लाइफको एउटा लाइफलाई चेन्ज गराउन त सकिँदैन। त्यसै कारणले गर्दाखेरि हामीले एउटा जुन एउटा अवधिमा चाहिँ कुनै पनि एउटा टाइमको पनि कुनै पनि किनकि फिक्स टाइम पनि हुनु नपर्ने, जुन आफू एउटा फ्री भइसकेपछि त्यो टाइमलाई म्यानेज गरेर एउटा डिएक्सनको एउटा प्रोडक्टहरूलाई, डिएक्सनको एउटा नलेजहरूलाई हामीले किनकि एक अर्कामा सेयर गराउने, एउटा एक व्यक्तिबाट अर्कोसम्म ट्रान्सलेट गराउने एउटा माध्यम जुन एउटा टाइम, जुन एउटा त्यो टाइम छ त्यो टाइममा किनकि ट्रान्सलेट गराएर त्यसबाट हामीले केही कुराहरू अरूहरूलाई सेयर गराएर त्यसबाट नै हामीले कि त्यसबाट जुन हामीले एउटा पाएका जुन टाइम छ त्यसबाट हामीले एउटा व्यक्तिलाई लिएर आइसकेपछि जुन एउटा व्यक्तिलाई तपाईँले सजेसन दिँदा दिँदा पनि तपाईँले किनकि त्यो व्यक्तिलाई तपाईँले डिएक्सनमा आबद्ध गराउन सक्नुभयो भने त्यसबाट पनि तपाईँलाई किनकि एउटा न एउटा बेनिफिट तपाईँको अवश्य पनि तपाईँले पाउनुहुनेछ। साथसाथै यसमा टाइमको फ्रिडम कसरी छ है, डिएक्सनको एउटा फिल्डमा टाइमको फ्रिडम कसरी छ भन्नुहुन्छ भनेदेखि हामी जति पनि कुराहरूलाई हामीले गरिराखेका छौँ त्यो कुराहरूलाई पनि हामी किनकि एउटा डिएक्सनबाट हामीले सबै कुराहरू पाउँदा पाउँदा पनि त्यसको साथसाथै हामीले फाइनेन्सियल एउटा हाम्रो किनकि एउटा आर्थिक स्थिति कमजोर भएकै कारणले हामी किनकि परदेशमा हामी दुःख गर्न आएका हुन्छौँ, किनकि श्रमिकको रूपमा एउटा श्रम गर्नको लागि हामी परदेशमा आएका हुन्छौँ। त्यसै क्रममा हामीले के कुराहरू पनि उ गरेका छौँ भनेदेखि जुन एउटा टाइमलाई म्यानेज गराउन नसक्दा नसक्दा पनि हामीले किनकि त्यो टाइमहरूलाई पनि हामीले किनकि एउटा सही सही ठाउँमा युटिलाइज गराउन सकेको छैन, सही ठाउँमा सदुपयोग गराउन सकेको छैन। त्यसै कारणले हाम्रो डिएक्सनमा आबद्ध भइसकेपछि हामीले एउटा हेल्दी लाइफ पनि पायौँ, एक्स्ट्रा इन्कम पनि पायौँ, फाइनेन्सियल फ्रिडम पनि पायौँ, साथसाथै टाइमको फ्रिडम कसरी पायौँ भन्दाखेरि जुन तपाईँले गर्दा गर्दा पनि तपाईँले किनकि यस जुन डिएक्सनको फिल्डबाट, डिएक्सनको एउटा थ्रोबाट तपाईँले टाइमलाई जुन एउटा मध्यनजर गराएर आफ्नो एउटा बचेको समयलाई मध्यनजर गराएर त्यो समयमा तपाईँले एउटा मनी जुन मनी एट्र्याक्सन ट्रान्सलेट गराउनु भएको छ यसै टाइमले किनकि यो कसरी तपाईँले मनी ट्रान्सफर गरेको छ, तपाईँले कसरी विश्वस्त हुनुहुन्छ तपाईँ भन्नुहुन्छ भनेदेखि तपाईँ किनकि जुन तपाईँसँग बचेको 8 घन्टा थियो त्यसलाई नै तपाईँले किनकि युटिलाइज गराएर त्यसमा तपाईँले कुनै न कुनै व्यक्तिहरूलाई सेयरिङ गराएर यो जुन डिएक्सनको एउटा प्लेटफर्ममा आधारित गराएर त्यो स्थानसम्म लिएर आउनु भएको छ। लिएर आइसकेपछि तपाईँले किनकि त्यो एक्स्ट्रा जुन टाइमलाई तपाईँले बचाएर जुन त्यो सिस्टमलाई एउटा अपनाएर जुन तपाईँले किनकि एउटा आफ्नो एउटा ग्रोथको साथसाथै आफ्नो एउटा इन्कम, एक्स्ट्रा इन्कम साथसाथै आफूले टाइमलाई पनि युटिलाइज गराएर त्यो कुराहरू हामीले प्राप्त गराउन सकिन्छौँ। जुन एउटा त्यस टाइम सँगसँगै तपाईँले किनकि विगत गरेका एउटा दुःख र तपाईँले गरेको श्रमहरूलाई पनि तपाईँले त्यो कुराहरूलाई पनि भुलेर एउटा टाइमको एउटा म्यानेज सँगसँगै तपाईँको एउटा फाइनेन्सियल फ्रिडम सँगसँगै तपाईँले किनकि तपाईँको आफ्नो एउटा जिन्दगीलाई एउटा टाइमबाट पनि एउटा फ्री रूपमा चाहिँ तपाईँले किनकि एउटा जीवनलाई व्यतीत गराउन सकिन्छौँ भन्ने एउटा कुरालाई हामीले बुझ्न सकिन्छौँ। यसको साथसाथै छ वर्ल्ड टुर, जुन यो चाहिँ डिएक्सनसँग सम्बन्धित छ। जुन कुनै पनि एउटा सङ्घ संस्था र कुनै पनि एउटा जुन एउटा मार्केट लेभलका जति पनि एउटा नेटवर्किङ प्लानिङहरू छन्, नेटवर्किङ ऊहरू छन्, त्यसमा कुनै पनि एउटा यस्तो चिज पाउँदैन कि जुन एउटा आफूले एउटा पाएको एउटा खुसी व्यक्त गर्ने ठाउँ कुनैमा पनि पाउँदैनौँ। किनकि हामी डिएक्सनमा आबद्ध भइसकेपछि, हामीले डिएक्सनभित्र रहिसकेपछि हामीले किनकि एउटा जुन हाम्रो एउटा अनुभव, जुन आफूले सिकेका र बुझेका कुराहरू साथसाथै हामीले प्रयोग गर्दा गर्दा पनि किनकि त्यो कुराहरूलाई अझ पनि सेयर गराउने, एकबाट अर्कोमा कसरी ट्रान्सलेट गराउने, कसरी एउटा एक ठाउँबाट कसरी हामी अर्को ठाउँसम्म हामी समन्वयन भएर त्यो ठाउँसम्म कसरी पुग्ने र कसरी ऊ गराउने, जुन यो सिस्टमलाई जुन एकीकृत गराई कुनै पनि एउटा जात भात, कुनै पनि जात धर्म संस्कृति कुनैलाई पनि एउटा मनन नगरिकन, जो कुनै पनि एउटा ब्यान्ड नगरिकन सबैलाई एकै रूपता रूपमा हामी किनकि आफ्नो एउटा स्वतन्त्र जीवनलाई, स्वतन्त्र एउटा लाइफलाई हामीले किनकि स्वतन्त्रपूर्वक हामीले चलाउन र एउटा हामीले त्यसलाई प्रयोग गराउन सकिन्छौँ। जुन त्यसमा चाहिँ हामीले यस डिएक्सनको एउटा दौडान सँगसँगै हामीले जुन एउटा डिएक्सनको एउटा कम्पनीले दिएको एउटा जुन खुसीको एउटा पल र एउटा सेयर गर्ने एउटा क्रममा हामीले यो कुराहरूलाई पनि सेयर गर्ने क्रममा हामीले वर्ल्ड टुरको रूपमा हाम्रो डिएक्सन कम्पनीले जुन एउटा त्यसको पनि टार्गेट हुन्छ, जुन एउटा टार्गेटको सँगसँगै त्यसबाट हामीले यो जुन वर्ल्ड टुरको चाहिँ एउटा गराउन पाउने एउटा स्थिति हामीले पाउन सकिन्छौँ। जुन यसबाट चाहिँ हामीले एउटा आफ्नो फ्यामिलीको कुनै पनि एउटा सदस्य, जुन एउटा आफ्नो विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई, आफ्नो एउटा कोही सपोर्टेड एउटा फ्यामिलीलाई पनि हामीले लिएर हाम्रो वर्ल्ड टुर गराउन हामीले सकिन्छौँ, जुन एउटा डिएक्सन प्लेटफर्मले दिएको छ। साथसाथै त्यसमा छ साथसाथै अर्को स्टेपमा छ पावरफुल लिडरसिप। जुन यो पावरफुल लिडरसिपमा चाहिँ मैले के पनि देखेको छु भनेदेखि जति पनि हामी मेरो यो स्टार एजेन्टको जुन पद एचिभ हुन्जेलसम्मको एउटा दौडानमा चाहिँ मैले एउटा पावरफुल लिडरसिपमा चाहिँ धेरै कुराहरूको अनुभव गर्न पाएको छु। जुन यसमा चाहिँ जुन हामी जति पनि व्यक्तिहरू छन्, हामी किनकि पावरफुल हुनुमा कुनै पनि एउटा कसैको एउटा साउन्ड, कसैको एउटा जुन एउटा बोली मात्र ठुलो हुनुपर्छ भन्ने पनि छैन यसमा है। यसमा हामीले एउटा आफू एउटा पावरफुल हुनको लागि, एउटा लिडर पावरफुल लिडर हुनको लागि आफूले जुन एउटा कुराहरूलाई एउटा अँगाल्नु पर्ने हो, जुन एउटा आफ्नो आफूले जुन कुराहरूलाई सँगाल्नु पर्ने हो, जुन कुराहरूलाई आफूले एउटा मनन गराएर जुन एउटा आफूले अरूलाई एउटा आकर्षण गराउने एउटा आफ्नो एउटा बोली, आफ्नो एउटा लिडरत्व कसरी निभाउने, त्यो भूमिकालाई कसरी एउटा आफूले सञ्चालन गराउने भन्ने कुराहरूलाई हामीले मध्यनजर दिनुपर्छ है। जुन एउटा पावरफुल एउटा लिडरसिपमा चाहिँ यति पनि हामीले बुझ्न सकिन्छ कि कुनै पनि एउटा हामीले यो संस्कृत भाषामा छ, कुनै पनि एउटा लिडरमा जति पनि एउटा हुनुपर्ने एउटा गुणहरू हुन्, त्यसको बारेमा पछि नै भन्ने छु। यो जुन एउटा मैले एउटा जानेको ऊ चाहिँ जुन एउटा पावरफुल लिडरको एउटा सिपमा चाहिँ मेरो यत्रो दौडानमा चाहिँ मैले के पनि बुझेको छु भनेदेखि कुनै पनि विषयवस्तुहरूलाई हामीले किनकि अरू आफ्नो एउटा डिस्ट्रिब्युटेड छ, डिस्ट्रिब्युटेडहरूलाई कुनै पनि कुराहरूले कसरी टच गराउने, कसरी उनीहरूलाई सम्झाउने, कसरी उनीहरूलाई यो कुराहरूलाई बुझाएर कसरी उनीहरूलाई अगाडि बढाउने र कुन शब्दले उनीहरूलाई एउटा कस्तो सिचुएसनमा हामीले उ गराउन सकिन्छौँ, उनीहरूलाई बुझाउन सकिन्छौँ है, त्यो नै एउटा पावरफुल लिडरको एउटा महत्त्वपूर्ण भूमिका हो। यदि तपाईँले डिस्ट्रिब्युटर तपाईँहरूले बनाउनुहुन्छ, बनाइसकेपछि त्यो कुराहरूलाई तपाईँले मनन गराएर उनीहरूको एउटा मनोभावना र उनीहरूको एउटा प्रश्नको उत्तर पनि तपाईँले दिन सक्नु भएन भने त्यो कुनै पनि एउटा पावरफुल लिडर हुन सकिँदैन। उसले लिडरसिप त लिएको हुन्छ, तर भए तापनि उसको कुनै पनि एउटा महत्त्व, एउटा भ्यालुलिटी भनेको उसमा हुँदैन।
त्यसमा हुँदैन। किनकि तपाईँले एउटा भ्यालु तपाईँमा छ भनेदेखि जुन यो त्यो भ्यालुले नै तपाईँले अरूलाई आकर्षण गराउन सक्नुहुन्छ। त्यो मात्र त्यो पनि भएन भने तपाईँले किनकि कुनै पनि व्यक्तिलाई तपाईँले किनकि तपाईँको एउटा भ्यालुलिटी र तपाईँको एउटा उसलाई तपाईँले कहिले पनि उ गराउन सकिँदैन। किनकि लिडरसिपको एउटा यस्तो पनि महत्त्वपूर्ण एउटा भूमिका हुन्छ कि जुन एउटा लिडर भइसकेपछि आफ्नो एउटा जुन आमा बुवाले जुन एउटा गार्जेनले आफ्नो एउटा सन्तानलाई जति पनि एउटा गाइड गरिराखेको हुन्छ त्यसै गरेर गाइड गराउन सक्नु भएन भने त्यो कुनै पनि एउटा पावरफुल लिडर हुन सकिँदैन। त्यसै साथसाथै अर्को स्टेपमा छ पर्सनालिटी डेभलपमेन्ट। जुन एउटा पर्सनालिटी डेभलपमेन्टमा चाहिँ हामीले के पनि बुझ्न सकिन्छ भने डिएक्सनको एउटा फिल्डमा यदि तपाईँ टाई कोट सुटहरू तपाईँ किनकि ओ म एउटा एज अ लिडर है, म किनकि टाई कोट सुट भिड्दैमा म किनकि एउटा लिडर भएँ भन्ने पनि हुँदैन है। मेरो एउटा बुझाइमा चाहिँ एउटा पर्सनालिटी सबैमा हुनुपर्छ। तपाईँ जस्तो सुकै होस्, जस्तो सुकै अवस्थामा होस्, जस्तो सुकै तपाईँले लय खय जस्तो सुकै देखाए तापनि तपाईँको एउटा पर्सनालिटी, तपाईँको पर्सनालिटी भनेकै तपाईँको ह्याबिटमा भर पर्ने कुरा हो। किनकि तपाईँको ह्याबिट, तपाईँको एउटा सोच नै तपाईँको ऊ गराउन सक्नु भएन भने त्यो कुरालाई कहिले पनि तपाईँले परिपूर्ति गराउन सक्नुहुँदैन। त्यसै कारणले पर्सनल डेभलपमेन्टको पनि अति नै महत्त्वपूर्ण भूमिका रहन्छ जुन एउटा डिएक्सनको फिल्डमा। साथसाथै तल छ ग्लोबल एउटा ग्लोबल बिजनेस है। ग्लोबल बिजनेस भनेको एउटा मुख्य कारण भनेको ग्लोबल भनेको एउटा वर्ल्ड वाइज वर्ल्ड अर्गनाइज जुन एउटा हाम्रो एउटा डिएक्सनले कुनै पनि एउटा अहिले जुन डिएक्सनको यात्रा सँगसँगै एउटा डिएक्सनले अहिले 180 80देखि 200वटासम्मको एउटा देशलाई कभर गरिसकेका छौँ होइन। किनकि यो भनेको एउटा जुन एउटा ग्लोबल एउटा बिजनेस नभइदिएको भए किनकि हामीले 180देखि 200सम्मको एउटा देशहरूमा पनि हामीले यो डिएक्सन प्राप्त गराउन सकिँदैन थियौँ। त्यसै कारणले यो जुन एउटा ग्लोबल बिजनेस जुन एउटा ग्लोबलको कारणले गर्दाखेरि हामीले जति पनि एउटा हामी एउटा नेपाली छौँ, एउटा इन्डियन छौँ, एउटा फिलिपिनी छौँ, एउटा बङ्गलादेशी छौँ, जुनसुकै देश भए तापनि हामीले किनकि एउटा ग्लोबली रूपमा एउटा हामीले एकरूपता, यसमा कुनै पनि एउटा तपाईँले गर्न सक्नु भएन, तपाईँ बस्नुहोस्, तपाईँ यस्तो गर्नुहोस् भनेर उनीहरूलाई कुनै पनि एउटा सिन्डिकेट गराउने पनि एउटा स्थिति छैन, कुनै पनि एउटा रोकथोक छैन। जुन यसमा चाहिँ आफ्नो एउटा स्वतन्त्र एउटा जीवन ऊ भएर किनकि तपाईँले जति पनि जो जति तपाईँले देख्नुहुन्छ, जे जति एउटा मानवीय एउटा जीवन व्यतीत गर्ने व्यक्तिहरू देख्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई हामीले किनकि एउटा यस बिजनेसमा इन्भल्भ गराएर एउटा विश्व एउटा बिजनेसको रूपमा हामीले जुन एमएलएम बिजनेसलाई जुन एउटा विश्व एउटा बजारीकरण र विश्व एउटा बिजनेसको रूपमा पनि हामीले लिएर हाम्रो एउटा लाइफलाई अगाडि बढाउन सकिन्छौँ। साथसाथै तल छ ग्लोबल करियर भनिरहेको छ। ग्लोबल करियर भनेको एउटा यस्तो चिज हो, एउटा तपाईँको एउटा करियरको लागि नै तपाईँ एउटा श्रम गराउनको लागि एक देशबाट अर्को देश जान्छौँ है। गइसकेपछि हामीले किनकि एउटा आफ्नो एउटा त्यो जानुको एउटा महत्त्वपूर्ण एउटा भूमिका पनि तय गरेको हुन्छ। त्यो चाहिँ के हो भनेदेखि आफ्नो करियर, आफ्नो एउटा भविष्यको लागि हामीले किनकि अर्को देशमा हामी जुन एउटा कार्य गर्न जान्छौँ, कर्म गर्न जान्छौँ, जुन यो त्यो कर्म नै एउटा किनकि एउटा ग्लोबल रूपमा पनि हाम्रो यस डिएक्सनबाट पनि हामीले प्राप्त गराउन सकिन्छ। त्यो कर्म त गऱ्यौँ, तर भए तापनि हामीले एउटा इन्कमको लागि मात्रै एउटा आफ्नो एउटा आधारभूत आवश्यकता थोरै भए तापनि हामीले परिपूर्ति गराउनको लागि त्यो गर्छौँ। तर यो डिएक्सनको एउटा सिस्टममा एउटा करियर चाहिँ यस्तो छ कि जुन तपाईँले डिएक्सनको एउटा प्लेटफर्मलाई एउटा ग्लोबली रूपमा तपाईँ मात्र स्वस्थ नभइकन तपाईँको मात्रै जिन्दगीलाई मात्र नभएर एउटा विश्व जुन एउटा मानवीय जति पनि एउटा मानवीय जातिहरू छन् त्यसलाई नै एउटा करियरलाई जुन एउटा हेल्थ वेल्थ र हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको रूपमा हामीले यसलाई सम्पूर्णलाई एउटा दिलाउने र एउटा अरूको एउटा जिन्दगीलाई पनि परिवर्तन गराउने र एउटा अरूको करियरलाई पनि एउटा बनाउने एउटा प्लेटफर्म हाम्रो डिएक्सनबाट हामीले प्राप्त गराउन सकिन्छौँ। अर्को छ युजफुल एजुकेसन, जुन हामीले जति पनि एउटा पढाइहरू गर्छौँ, जति पनि एउटा स्कुल लेभलदेखि हामी जति पनि एउटा आफ्नो एजुकेटेडको एउटा एजुकेसनको एउटा सिलसिलामा, एजुकेसनको सिलसिलामा हामी जति पनि यस टिममा जति पनि सर लगायत म्याडमहरू जति पनि एउटा एजुकेटेड भए तापनि नन एजुकेटेड भए तापनि हाम्रो डिएक्सनले कुनै पनि एउटा यो शिक्षित यो अशिक्षित भनेर कसैलाई पनि एउटा भेदभाव गरेको पनि हामीले पाउँदैनौँ। तर यसमा चाहिँ कस्तो हो भनेदेखि हामी जति पनि छ, जति पनि एउटा कुराहरू छन् त्यो कुराहरूलाई हामीले किनकि मनन गर्नु पर्यो, त्यो कुराहरूलाई हामीले लिएर त्यो एउटा कन्सेप्टलाई जुन एउटा त्यो एउटा ज्ञानको कुराहरूलाई जुन प्राप्त गर्नु न त्यो नै एउटा एजुकेसन हो है। त्यो एजुकेसन चाहिँ कस्तो हुनु पर्यो भने युजफुल हुनु पर्यो। यदि तपाईँले एउटा ज्ञान त लिइराख्नु भएको छ, त्यो तपाईँले यो होइन कि तपाईँले नकारात्मक एउटा विषय र नकारात्मक एउटा सोचको पनि एउटा तपाईँले त्यसको बारेमा तपाईँले एजुकेसन जुन तपाईँको नलेज जुन तपाईँले शिक्षा लिनु भन्न खोजेको होइन, जुन एउटा कुरालाई तपाईँको एउटा लाइफमा परिवर्तन गराउने कुरा छ त्यो कुराहरूलाई तपाईँले लिने, त्यो कुराहरूलाई तपाईँको एउटा शिक्षाको रूपमा प्राप्त गराउने है। प्राप्त गराइसकेपछि त्यो कुराहरूलाई हामीले कसरी चाहिँ एउटा प्राप्त भइसकेपछि कसरी त्यो कुराहरूलाई सेयरिङ गराउने, कसरी चाहिँ त्यो कुराहरूलाई हामीले प्राप्त गराएर अरूसँग डिबेट भएर कसरी चाहिँ त्यो कुराहरूलाई अझ पनि एउटा आफूलाई मोटिभेट गराउने, कसरी चाहिँ आफूले युजफुल्ली कसरी चाहिँ अरू समक्ष एउटा प्रस्तुता गराउने भन्ने कुराहरूलाई हामीले बुझ्न अति नै जरुरी छ। जुन त्यो कुराहरूलाई चाहिँ हामीले किनकि एउटा युजफुल जति पनि छ, जति पनि यस डिएक्सनमा सर लिडर म्याडमहरूले आफ्नो एउटा टपिक र आफ्नो एउटा विषयवस्तुलाई लिएर आइराख्नु भएको हुन्छ। जुन एउटा P1, P2 र P3 जुन एउटा प्रोडक्ट प्रोफाइल प्रोडक्ट र प्लानको बारेमा जति पनि सर लिडर म्याडमहरूले लिएर आउनुहुन्छ त्यो कुराहरूलाई एउटा एजुकेटेड जुन एउटा शिक्षाको एउटा हामीले एउटा क्लासमा शिक्षा लिन आइराखेका छौँ, जुन एउटा त्यो शिक्षाबाट त्यो लिन आइसकेपछि त्यो एउटा शिक्षाबाट चाहिँ तपाईँले के प्राप्त गर्नुभयो त, त्यो कुराहरूलाई पनि हामीले जुन एउटा लिएर जुन एउटा युजफुल एउटा कुराहरूलाई चाहिँ लिएर आफूले मनन गराएर त्यो कुराहरूलाई हामीले प्रस्तुत गराएर आफ्नो एउटा लाइफलाई चेन्जेबल गराउन सकिन्छौँ है। त्यसका साथसाथै फास्ट ट्रान्सफर्मेसन भनिरहेको छ है। जुन यो जति पनि एउटा ट्रान्सफर्मेसन छ, जुन एउटा ट्रान्सफर जुन एउटा डिएक्सनको एउटा प्लेटफर्ममा चाहिँ ट्रान्सफर्मेसन अवश्य पनि छ। यदि ट्रान्सफर्मेसन भएको थिएन भनेदेखि जुन डिएक्सन कम्पनी त्यही जहाँ रहेका थियो त्यही मात्र रहन्थ्यो, किनकि ट्रान्सफर्मेसन भन्ने भएन भने रिट्रान्सफर्मेन्ट भनिरहेको छ यसमा। जुन एउटा साथसाथै यसमा चाहिँ कस्तो भनेदेखि तपाईँले एउटा प्रोडक्ट, तपाईँले कुनै पनि एउटा प्रोडक्ट निकाल्दै हुनुहुन्छ, जुन त्यो प्रोडक्टलाई त जुन तपाईँले त्यसको बारेमा एउटा नलेज र त्यसको जुन एउटा विज्ञापन एडभर्टाइज गराउन सक्नु भएन भने त्यो कहिले पनि त्यो प्रोडक्ट किनकि अगाडि बढाउन र कुनै पनि कुराहरूलाई अगाडि बढाउनको लागि असम्भव छ त्यो, किनकि अरू समक्ष चिनाउनु पर्यो, सबै गराउनु पर्यो, किनकि त्यो जुन एउटा फर्स्ट रिटायरमेन्ट छ नि, जुन एउटा त्यसबाट चाहिँ हामीले के कस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ भनेदेखि जति पनि कुराहरू छन् हामी एउटा डिएक्सनको प्लेटफर्ममा आइसकेपछि हामीले जुन त्यो कुराहरूलाई जुन हामीले एउटा लिडरको एउटा लिडरत्व एउटा निभाउने क्रममा भूमिका निभाउने क्रममा जुन हाम्रो जुन कार्यहरू छन् त्यो कार्यहरूलाई पनि हामीले गराउन र गर्न र गराउन अति नै जरुरी छ। जुन त्यस कुरालाई हामीले कसरी मनन गराउन सकिन्छ भनेदेखि जुन हामीले यस जुन एउटा टपिक्सबाट नै हामीले थाहा पाउँछौँ, किनकि फास्ट रिटायरमेन्ट भनेको हामी जति पनि दुःख कष्टहरू जति पनि एउटा आफ्नो लाइफको भोगाइहरू छन्, लाइफको एउटा यात्राहरू छन्, त्यो सँगसँगै हामीले रिटायरमेन्ट लिन पनि अति नै जरुरी छ। रिटायरमेन्ट यस्तो तरिकाले लिने हो कि जुन एउटा भविष्यको एउटा निर्माण गर्ने क्रममा एउटा जुन एउटा आफ्नो एउटा जुन रेस्ट गर्ने टाइम हुन्छ, जुन एउटा 50 क्रस भइसकेपछि हामीले एउटा रेस्टको एउटा टाइमिङलाई लिएका हुन्छौँ, त्यो टाइमिङलाई हामीले कसरी लिने, कसरी व्यतीत गराउने भन्ने कुराहरूलाई अहिले नै सोच्नु भएन भने त्यो स्थितिसम्ममा हामी किनकि कि वृद्धाश्रम पुगेका हुन्छौँ कि हामी कुनै न कुनै एउटा जुन दुःखमा हामी परिराखेको हुन्छ। त्यसै कारणले रिटायरमेन्ट हुन पनि अति नै जरुरी छ। त्यो भएन भने कुनै पनि कुराहरूलाई हामीले त्यही रिटायरमेन्टको लागि नै हामीले यस्तो एउटा डिएक्सनको एउटा प्लेटफर्मलाई चुज गराएर डिएक्सनको एउटा सिस्टमलाई हामीले अपनाएर त्यही कुराबाट पनि हामीले बेनिफिट लिएर हामीले एउटा रिटायरमेन्टको एउटा जिन्दगी एउटा व्यतीत गराएको हुन्छौँ। त साथसाथै छ सपोर्ट अदर भन्ने छ, जुन एउटा हामी डिएक्सनमा आबद्ध भइसकेपछि हामी एकअर्कामा सपोर्ट गर्नु भएन भनेदेखि कुनै पनि कुराहरूलाई हामीले किनकि प्राप्त गराउनका लागि तपाईँले मेम्बर जोइन गराउनु भयो, तपाईँको डिस्ट्रिब्युटरहरू छन्, तपाईँमा जति पनि एउटा नयाँ डिस्ट्रिब्युटरहरू छन्, पुराना डिस्ट्रिब्युटरहरू छन्, जति पनि छन्, किनकि उहाँहरूलाई तपाईँले यदि सपोर्टै गर्नु भएन भने त्यसको कुनै पनि औचित्य हुँदैन है। सपोर्ट गराउनको लागि तपाईँले जति पनि तपाईँसँग एउटा नलेज छ, तपाईँको जुन एउटा प्रोडक्टसँग नलेज, जुन एउटा प्रोफाइल, जुन त्यसको प्रोफाइलको बारेमा, जुन एउटा प्लानको बारेमा तपाईँले यदि अरू समक्ष तपाईँले ट्रान्सपोर्टेसन गराउन सक्नु भएन भने, तपाईँले सपोर्ट गराउन सक्नु भएन भने त्यो किनकि टिम बिल्ड हुन सकिँदैन। त्यसै कारणले तपाईँको सपोर्ट यदि तपाईँको डिस्ट्रिब्युटर लगायत अन्य व्यक्तिहरूमा भएन भने तपाईँले यो जुन एउटा ग्लोबली फ्यामिली जुन एमएलएम एउटा बिजनेसको सिस्टममा हामीले किनकि आबद्ध भएर त्यो कुराहरूलाई हामीले प्राप्त गराउन सकिँदैनौँ। साथसाथै लास्टमा छ लिभ अ लेजेन्सी भनिरहेको छ, जुन यसमा चाहिँ जुन हामी एउटा छोड्नु है, हामी जन्मिसकेपछि हामी मर्छौँ, मर्ने एउटा हाम्रो मरण निश्चित छ। जुन एउटा त्यो मरण हामी सम्पूर्ण एउटा मानवीय जाति भइसकेपछि जति पनि वनस्पति जति पनि छन् उनीहरूको आयु हुन्छ नै, तर भए तापनि आयु सीमित, कसैको सीमित हुन्छ भने कसैको अब कति समय के हुन्छ भन्ने कुरा सीमित हुँदैन। साथसाथै यसबाट चाहिँ हामीले किनकि संसारी माया मोह र संसारी एउटा उसबाट हामी अब लिप्त भएर हामी किनकि बिलिभ भएर हामीले त्योबाट लिप भएर त्योबाट हामीले छोडेर जानुपर्ने हुन्छौँ। त्यसै कारणले हामीले यो डिएक्सनको सिस्टममा हामीले डिएक्सनको त गरिराखेका छौँ, गरिसकेपछि हाम्रो सेकपछि हामीले कसलाई लिएर आउने त? डिएक्सनको एउटा प्लेटफर्मलाई, त्यो डिएक्सनले प्लेटफर्मले दिएको एउटा बेनिफिट र डिएक्सनको एउटा जुन बेनिफिटले दिएको एउटा अपर्च्युनिटी, अब हामी सेकपछि के हाम्रो एउटा सन्तानले हाम्रो एउटा सेकपछि हाम्रो एउटा नेक्स्ट जेनेरेसनले नपाउने हो त नि भन्ने एउटा क्वेसन पनि उब्जाउन सकेला। तर त्यो पटक्कै छैन यो डिएक्सनको उसमा। त्यो किन छैन भनेदेखि जुन एउटा तपाईँले छोड्नुहुन्छ, तपाईँले जुन एउटा डिएक्सनको एउटा यात्रा तपाईँको जुन एउटा तपाईँको डेथ हुनुभयो, डेथ भइसकेपछि तपाईँको 3 पुस्तासम्म दिने एउटा सिस्टम यो डिएक्सनको एउटा सिस्टमले दिएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँको एउटा जुन एउटा तपाईँको एउटा मृत्यु पश्चात पनि तपाईँको एउटा फ्यामिलीले त्यो बेनिफिट पाइन्छ भनेदेखि यो किन म यो जुन एउटा डिएक्सनको सिस्टमलाई किन फलोअप नगर्ने, किन एउटा डिएक्सनको एउटा जुन एउटा फुड सप्लिमेन्टलाई किन हामीले प्रयोगमा नलिएर आउने भन्ने कुराहरूलाई पनि हामीले अति नै बुझ्न जरुरी छ। साथसाथै जति पनि कुराहरू आज जुन सेसनमा मैले व्यक्त गरेँ त्यो कुराहरूमा लगभग लगभग मेरो यो जुन म एउटा सेसनभन्दा म कहिले पनि कुनै पनि सेसनमा एटेन्ड भएको थिएन। साथसाथै यो सेसनमा आज जुन फर्स्ट टाइम थियो मेरो, साथसाथै यसमा धेरै त्रुटिहरू पनि भएको छन्, साथसाथै धेरै कुराहरू पनि मैले किनकि रिपिट पनि गरिरहेको छौँ। साथसाथै यसमा चाहिँ मैले आजको जुन एउटा पहिलो अनुभव चाहिँ अलिकति आफूलाई पनि अलिकति कन्फिडेन्स जुन एउटा नभएको एउटा महसुस पनि गरेको छु। साथसाथै यसमा चाहिँ अलिकति मैले आफ्नै एउटा पर्सनल प्रसङ्गतिर पनि लिएर जान्छु। मैले आफ्नै भोगाई जुन आफ्नै भोगाई चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइराखेको छु, जुन यसले चाहिँ तपाईँहरूको एउटा जीवनलाई परिवर्तन गराउन सकिन्छ कि भन्ने एउटा आशा पनि गरेको छु। जुन एउटा हाम्रो एउटा मानवीय मैले आफ्नो एउटा लाइफमा जति पनि कुराहरू गरेको थिएँ, जति पनि कुराहरू हामीले भोगेका छौँ, तर आफ्नो एउटा भोगाई फरक होला, तर एउटा जीवनको एउटा व्यतीत गर्ने एउटा समय भनेको सबैको आफ्नो हुन्छ है। त्यसको सिलसिलामा मैले चाहिँ आफू एउटा डेभलप हुन नसकेको र हामी एउटा मानवीय जीवनलाई एउटा परिवर्तन गराउन नसक्नुको एउटा कारण चाहिँ मैले के देखेँ भनेदेखि यसमा धेरै कारणहरू छन्, तर मैले एउटा मनन गरेको चाहिँ जुन हाम्रो लाइफलाई परिवर्तन गराउन नसक्नु चाहिँ एउटा मुख्य कारण भनेको काम टाल्न खोज्ने। जति पनि कुराहरू छन्, जति पनि एउटा सिस्टम छन्, एउटा डिएक्सनको एउटा प्लेटफर्मलाई हामीले एउटा काम मात्रै टाल्न खोज्ने क्या हामी, किनकि त्यो कामलाई गरिराखेका छौँ, गर्दा गर्दा पनि आफ्नो एउटा डिस्ट्रिब्युटरले आफ्नो एउटा आफूले एउटा जानेको कुराहरू पनि हामीले अरूलाई सेयर गराउन खोजिराखेको हुँदैन। जुन त्यो कामहरूलाई तपाईँसँग त्यो कुराको ज्ञान छ भनेदेखि त्यो कुराहरूको तपाईँले किन सेयर नगर्ने, त्यो कुराहरूको ज्ञान अरूसँग किन सेयर नगर्ने है। जुन हामी किनकि ए यस्तो भइहाल्छ नि, यस्तो किन गर्ने, किन यस्तो कामहरू गर्ने, आफूसँग ज्ञान छँदैछ, मसँग भरपुर छँदैछ, म किन अरूलाई सेयर गराउने भन्ने एउटा आफ्नो एउटा मानसिकता हुन्छ। जुन एउटा त्यो भनेको चाहिँ किनकि कामलाई टाल्ने के, आफ्नो एउटा आफूले एउटा इनर्जीको साथ आफूले एउटा डिस्ट्रिब्युटरलाई आफूले एउटा कुनै पनि एउटा नयाँ व्यक्तिहरूलाई तपाईँले बुझाउन र नयाँ व्यक्तिहरूलाई तपाईँले सम्झाउन खोज्नुभयो भने अवश्य पनि एकले नबुझ्ला, दुईले नबुझ्ला, तर भए पनि अर्को व्यक्तिले त बुझ्न सकिन्छ नि। त्यो कुराहरू एउटा मनन गराएर तपाईँको एउटा जुन एउटा कुरालाई सुनेर त्योबाट उसले एउटा जुन एउटा निचोडमा जुन त्यो कुराहरूको त ज्ञान प्राप्त हुन्छ नि, त्यतिखेर तपाईँले किनकि छोड भने पनि उसले छोड्न सकिँदैन कि। त्यसै कारणले हामी एउटा अगाडि बढ्न नसक्नुको एउटा कारण भनेको हामी किनकि त्यो कुराहरूलाई टाल्नु, त्यो कुराहरूलाई किनकि ए यो कुरा भइगयो, यो नगरौँ, यो एउटाबाट असफलता पायो भने किनकि आफै पछाडि हटेर आफै एउटा त्यो कुराहरूलाई अरू समक्ष सेयर गराउन नखोज्ने कारणले गर्दाखेरि पनि तपाईँ हामी पछि परेका छौँ। त्यसपछि पनि अर्को एउटा पोइन्ट छ, ढिला उठ्ने बानी है। सँगसँगै यो जुन एउटा मल्टिलेभल मार्केटिङ प्लानिङ गरिराखेको छ, हामी त्यस्तो लेभलको एउटा बिजनेस प्लेटफर्ममा छौँ, तर भए तापनि हामी किनकि समयलाई उनै नगरिकन मध्यनजरै नगरिकन हामीले किनकि त्यो कुराहरूलाई हामीले किनकि त्यो कुराहरूलाई अब त्यो कुरा गरिहाल्छ नि, अझै पनि मसँग टाइम छ, टाइम छ भन्नुहुन्छ। जति टाइम तपाईँले टाइम छ भनेर तपाईँले आफूलाई व्यतीत गराउनु भयो नि, त्यत्तिकै टाइम तपाईँको उमेर सँगसँगै तपाईँको एउटा समयलाई पनि कट अफ गर्दै गर्दै तपाईँ एउटा मृत्यु, तपाईँ एउटा वृद्ध अवस्थासम्म र तपाईँको एउटा मृत्युको एउटा लेभलसम्म पनि यसै समयले नै पुर्याइदिन्छ क्या। त्यसै कारणले अहिलेको यो जेनेरेसनमा एउटा समयलाई बुझ्न पनि अति नै जरुरी छ। यदि समयलाई हामीले बुझ्न र उ गराउन सकेन भने, समयमा एउटा आफूले एउटा कन्ट्रोल गराएर समयलाई बुझ्न सकेनौँ भनेदेखि हामीले कहिले पनि एउटा आफ्नो लाइफलाई परिवर्तन गराउन सकिँदैनौँ। साथसाथै अर्को छ ज्ञान नबाँड्ने बानी। जुन एउटा आफूसँग ज्ञान छ, जति पनि एउटा आफूसँग एउटा जुन एउटा क्वालिफिकेसन छ, जुन एउटा आफूमा एउटा जुन एउटा शक्ति छ, इनर्जी छ, त्यो कुराहरूलाई आफूसँग जति पनि एजुकेसन छ, जति पनि एउटा नलेज छ, त्यो कुराहरूलाई तपाईँले गर्नु भएन भने आखिर यो सास भनेको हामीले किनकि यो फाल्ने मात्र हो, किनकि यो कुहिएर जाने एउटा सास हो। त्यसै कारणले गर्दाखेरि यो सासलाई पनि एउटा कसैले आफूले गरेको एउटा मोटिभेटबाट कोही मोटिभेट हुन्छ भनेदेखि त्यो कुराहरूलाई पनि हामीले किनकि अपनाउनु पर्छ। त्यो कुराहरू चाहे राम्रो होस् चाहे नराम्रो होस् है, त्यो कुराहरूलाई तपाईँले मोटिभेट गर्नै पर्छ। किनकि यदि तपाईँले मोटिभेट गराउन सकेन भने तपाईँले कसरी एउटा ग्लोबल एउटा मार्केटिङ एउटा प्लानले तपाईँले कसरी एउटा अपनाएर तपाईँ कसरी अगाडि बढ्नु भएको छ भनेर तपाईँले आफूलाई प्रमाणित गराउनुहुन्छ। त्यो यदि तपाईँसँग त्यो एउटा ज्ञान नलेजै छैन भनेदेखि, त्यो जुन एउटा ज्ञान बाँड्नुको एउटा तपाईँको एउटा ह्याबिटै छैन भनेदेखि कसरी चाहिँ तपाईँले अरूलाई परिवर्तन गराउन सक्नुहुन्छ? यदि तपाईँको एउटा आफ्नो एउटा ज्ञानलाई नै आफूमा भएको एउटा ज्ञानलाई नै एउटा अरूसँग व्यतीत दिन नसक्नु नै तपाईँको एउटा अज्ञानता हो। त्यसै कारणले ज्ञान बाँड्नु एउटा अति नै एउटा ऊर्जा र एउटा शक्ति, एउटा आफू एउटा अगाडि बढ्ने एउटा शक्ति पनि त्यही हो, जुन एउटा आफूमा भएको एउटा ज्ञान अरू समक्ष पनि अरूलाई पनि बाँड्नु नै त्यो नै एउटा आफ्नो एउटा लाइफलाई बिल्ड गराउने र आफ्नो एउटा भविष्य र आफ्नो फ्युचरलाई एउटा अगाडि बढाउने एउटा यात्रा हो। हामी सोध्छौँ, हामी एउटा बच्चा हुन्छौँ, बच्चा लेभलमा हामी किनकि आफ्नो एउटा गार्जेनले अलिकति आफूले भनेको कुराहरू पाउन सकिँदैन भनेदेखि त्यो किनकि त्यो बच्चाले किनकि एकछिन उसले रिसाउँछ, त्यसपछि उसको आमा बुवालाई उसले किनकि पछि अलिकति खुसी बनाइसकेपछि ऊ खुसी हुन्छ क्या। हामी एउटा मानव जाति चाहिँ कस्तो हुन्छ भनेदेखि जुन हामी छौँ, हामी किनकि एकले हामीलाई किनकि चित्त दुखाउने गरेर ऊ कसैले हामीलाई भन्यो क्या, त्यो कुराहरूलाई उसले भन्यो भनेर हामी किनकि त्यो कुरालाई मनमा राख्छौँ क्या, राख्छौँ। तर त्यो कुराहरूलाई हामीले वर्षौँ लगाएर हामीले भुल्न पनि खोज्दैनौँ। तर त्यो कुराहरूलाई किनकि वर्षौँ लिएर आफ्नो एउटा मनमा खुटपुट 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 राखेका छौँ हुन्छौँ। तर त्यो एउटा सानो बच्चाले एउटा दिएको एउटा ज्ञान कस्तो छ भनेदेखि जति रिसाए तापनि एउटा आफ्नो गार्जेन हो, आफूभन्दा एउटा सिनियर पर्सन हो, आफूभन्दा एउटा सिनियर व्यक्ति हो, जुन त्यो व्यक्तिलाई पनि किनकि एउटा त्यो कुराहरूलाई हटाउँदै तपाईँले किनकि त्यो जुन एउटा आफ्नो भित्र आफूमा भएको एउटा बदलाको जुन भावना छ, त्यो भावना तपाईँले एउटा बदलाउनु भयो भने यदि त्यो भावनालाई तपाईँले पछाडि हटाएर जुन एउटा आफ्नो एउटा ग्रोथ गराउने, आफूले आफूले ग्रोथ गराउने एउटा ह्याबिट बसाल्नुभयो भने अवश्य पनि त्यो ह्याबिटले तपाईँको एउटा जीवनलाई परिवर्तन गराउने एउटा मुख्य एउटा आधार त्यसबाट पनि तपाईँले प्राप्त गराउन सक्नुहुन्छ। किनकि तपाईँले एउटा कसैको एउटा तपाईँ हामी कस्तो छौँ भन्दाखेरि एउटा मानवीय जाति हो, हामी एउटा सक्सेसफुल लिडर एउटा व्यक्ति छौँ, त्यो व्यक्तिले हाम्रो एउटा मन अलिकति खायो, त्यो व्यक्तिले बोलेको एउटा बोलीले खायो हामीले, त्यो व्यक्तिको पछि हामी दौडिराखेका छौँ क्या। हामी त्यो व्यक्तिसँग दौडिँदा दौडिँदा आफ्नो एउटा लाइफ नै कहाँसम्म पुऱ्याएको छ हामीलाई आफैलाई थाहा छैन क्या। हामी किनकि आफ्नो एउटा आफूसँग भएको कला क्षमता र आफूसँग भएको एउटा ज्ञान गुणका कुरा अरूसँग सेयर गराउने एउटा त्यो कोसिस नगरिकन पनि अरूको एउटा पछि दौडिँदा दौडिँदा पनि त्यो कुराहरूले पनि हामीलाई भुल्दै जाँदा रहेछ क्या। त्यो कुराहरूलाई भुल्दै गइसकेपछि हाम्रो किनकि आफ्नो एउटा जीवनको एउटा महत्त्व भनेको के हो त्यो नै हामीले बिर्सिराखेको हुँदो रहेछौँ क्या। त्यसै कारणले गर्दाखेरि त्यो कुरा कहाँबाट प्राप्त भयो भनेदेखि मैले एउटा आफ्नो एउटा जुन डिस्ट्रिब्युटरहरूबाट पाएको एउटा जानकारी र डिस्ट्रिब्युटरहरूबाट पाएको एउटा जुन एउटा कम्प्लेनबाट चाहिँ मैले यो कुराहरू प्राप्त भएँ। किनकि यदि यो कुरा प्राप्त नभएको भए ममा यो जुन एउटा अरूलाई सम्झाउने र अरूलाई एउटा मेरो यो अरूलाई एउटा मोटिभेट गराउने एउटा माध्यम पनि मैले पाउँदैन थियो। त्यसै कारणले गर्दाखेरि यदि आफूबाट परिवर्तन गराउनु छ भनेदेखि यदि अरूलाई पनि परिवर्तन गराउने एउटा सोच राख्नुपर्छ। किनकि हामी अरूको पछि होइन कि आफ्नो पछि कसरी दौडाउने र आफूलाई कसरी परिवर्तन गराउने त्यो कुराहरूलाई सोचौँ। किनकि हामीले आज एउटा राम्रो कुराहरू सिकिराखेका छौँ, त्यो कुराहरूलाई अरू समक्ष पनि प्रदान गर्ने बानी बसालौँ। त्यो यदि ए मैले आज राम्रो कुरा सिकेँ, त्यो कुराहरू सिक्दैमा मलाई मात्रै हुने हो, मलाई मात्रै भए पुग्यो भने किन अरूलाई सेयर गराउने, उसले त अरूको मात्रै जिन्दगी परिवर्तन गराउँछ, मेरो त होइन भनेर हामीले त्यो सोचले गर्दाखेरि हामी किनकि पछि पर्ने रहेछौँ। त्यसै कारणले आफ्नो एउटा जुन ज्ञान बाँड्ने एउटा बानी पनि आफूले बसाल्नु पर्दो रहेछ। जुन नेभर गिभ अप भन्छ है, इङ्ग्लिसमा नेभर गिभ अप, जुन आफूमा जुन हार मान्नु के, जुन गिभ अप, जुन अरूलाई एउटा दिने बानी के, जुन एउटा आफूले जुन कुराहरू छन् आफ्नो एउटा आफूले सम्झाएर हुने कुरामा, किनकि कुनै पनि एउटा नयाँ व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई हामीले सम्झाउनै खोजिराखेको हुँदैनौँ क्या, त्यो व्यक्तिहरूलाई हामीले आफूमा भएको ज्ञानहरू पनि बाँड्न खोजिराखेको हुँदैन। त्यो किन खोजिराखेको हुँदैन तपाईँले? किनकि यदि कुरा मात्र हो, किनकि नेभर गिभ अप त तपाईँले भन्छौ, म कसैलाई दिन्न पनि भन्नुहुन्छ, तर त्यो मान्छेलाई जुन एउटा अवसर र अपर्च्युनिटी खोजेर आइराखेको मान्छेलाई पनि तपाईँले दिन सक्नुहुन्न भनेदेखि तपाईँले त्यो एउटा शब्द जुन नेभर गिभ अप, जुन अरूलाई एउटा अरू कसैलाई दिन्न भन्ने एउटा शब्दले पनि तपाईँलाई कहिले पनि तपाईँको एउटा जीवनलाई कहिले पनि मोटिभेट र तपाईँको एउटा जीवनलाई परिवर्तन गराउन सकिँदैन। त्यसै कारणले गर्दाखेरि हामी नेभर गिभ अप भन्छौँ, तर नेभर गिभ अप भन्दा भन्दा पनि हामी किनकि एउटा कथित एउटा आफूले एउटा जान्दा जान्दै पनि किनकि त्यो कुराहरूलाई अरूलाई दिने र अरूलाई अलिकति आफ्नो आफूले ए टाइम भएन, यो खल्लीबल्ली यसले गर्न सकिँदैन, यसले अब यो अब यस्तो छ, यो हेर्दाखेरि अनएजुकेटेड छ, यो अलिकति अनपढ छ, यसलाई के सम्झाएर यसले के गर्ला र भन्ने एउटा बानीले पनि हामी किनकि एउटा आफ्नो एउटा लाइन र एउटा आफ्नो एउटा लाइफलाई एउटा स्ट्रङ बनाउने एउटा खम्बालाई पनि हामी गुमाइराखेका हुन्छौँ क्या। त्यसै कारणले त्यो कुरालाई नगुमाउनको लागि पनि तपाईँले किनकि आफ्नो एउटा जिन्दगीलाई जति छ आफूमा ज्ञान छ त्यो कुराहरूलाई अरूहरूसँग पनि बाँड्ने एउटा कोसिस गर्न अति नै जरुरी छ। साथसाथै एउटा छ गलत सल्लाह दिने एउटा बानी है, त्यो पनि एकदम नराम्रो हो। किनकि हामीमा एउटा कस्तो हुन्छ भनेदेखि एउटा यो त हाम्रो नकारात्मक एउटा भावना र नकारात्मक एउटा सोच भयो, तर भए तापनि एउटा सल्लाह दिने व्यक्ति आज मेरो लिडरले मलाई कस्तो सल्लाह दिइराखेको छ, जुन एउटा डिएक्सनको एउटा प्रोडक्ट प्लान र एउटा प्रोफाइलको विषयमा उहाँले जस्तो सुनाउनु भयो नि, त्यो कुराहरूलाई कपिकेटेड भरेर मैले एउटा त्यो कुराहरूलाई लिने हो, त्यो कुराहरूलाई लिएर मैले पनि अरूलाई मोटिभेट गराउने हो, मैले पनि त्यो कुराहरूलाई लिएर अरूसँग प्रत्यक्ष रूपमा गएर त्यो कुराहरूलाई अरूलाई सम्झाउने हो। यदि त्यो कुरा नै यदि गलत भइदियो भनेदेखि हामीले त्यो कुराहरूलाई चाहिँ अरूले चाहिँ कसरी एउटा त्यसलाई कसरी चाहिँ एउटा पोजिटिभ रूपमा लिने त नि, त्यो त लिन सकिँदैन। हामी कस्तो गर्छौँ भनेदेखि हामी मरिन्जी जुस भनिराखेको छौँ, हाम्रो एउटा डिएक्सनको एउटा प्लेटफर्म भनेको एउटा कस्तो मेन प्रडक्ट भनेको एउटा ऋषि एउटा मसरुमको रिसर्च गर्दा गर्दा पनि यो मसरुमबाट नै तयार पारिराखेका हुन्छौँ भन्छौँ हामीले। किनकि डिएक्सनको एउटा सबै प्रडक्टहरू के मसरुम एउटा एडेड भएर बनाएकै एउटा प्रडक्ट हो त नि भनेर हामीले सोचिराखेका हुन्छौँ, तर होइन त्यो, किनकि एउटा ऋषि मसरुम भनेको एउटा मेन प्रडक्ट हो, तर यसमा पनि जुन एउटा हामीले मरिन्जी जुस भनिराखेका छौँ, हामीले मरिन्जी जुस एउटा फुड सप्लिमेन्ट्रीको रूपमा लिन्छौँ, त्यसमा के मसरुमै एड हुन्छ त नि हामीले, किनकि नजानेको व्यक्तिहरूले के हुन्छ भनेदेखि यो सबै मसरुम एड भएको हुन्छ कुनैमा पनि, किनकि मसरुमको एउटा एड मसरुम नभइकन कुनै पनि एउटा डिएक्सनको प्रडक्ट हामीले प्राप्त गराउन सकिँदैन भन्न पनि एउटा किनकि गलत धारणा रहेछ हामीलाई। किनकि यसबाट पनि जुन एउटा प्रडक्टको नलेज पनि लिन अति नै जरुरी छ, किनकि हरेक व्यक्तिहरूले कुनै कुनै एउटा अन्जान व्यक्तिहरूले भन्दै आएको पनि सुनेका छौँ, मरिन्जी जुसमा एउटा मसरुमको एउटा मात्रा पनि हुन्छ भन्ने सुन्छौँ, तर त्यो गलत हो। त्यसमा किनकि मसरुमको एउटा जुन एउटा मिश्रण त्यसमा हुँदैन, जुन मसरुम एउटा नौनी जुन एउटा सिटोफोलिया भन्ने एउटा फल, जुन त्यो नौनी फलबाट मसरुम एउटा तयार बनाएको हुन्छन्, जुन त्यसमा मसरुमको एउटा मात्रा हुँदैन। त्यसै कारणले हामीले एउटा प्रोडक्टको एउटा नलेज सेयर गर्ने क्रममा पनि हामीले किनकि त्यो नलेज पनि अलिकति राम्रो एउटा सन्देशमूलक ऊ भएन भने त्यो प्रडक्टले पनि कुनै पनि एउटा प्रडक्टको एउटा जानकारी पनि राम्रो एउटा सकारात्मक एउटा सन्देश पनि जाँदैन रहेछ भन्ने कुरा पनि हामीले बुझ्नलाई अति नै जरुरी छ। साथसाथै जति पनि छन् हामीले एउटा सल्लाह दिने क्रममा जुन जति पनि एउटा हामीले सल्लाह लिने क्रममा हामी यो नसोचौँ कि हामीले एउटा अघि मैले संस्कृतको एउटा शब्द मैले उच्चारण गरेका थियौँ। यदि तपाईँको एउटा जिन्दगीमा है तपाईँले महाभारत त तपाईँहरू सम्पूर्णले एउटा पढेकै एउटा व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले महाभारत हेरेकै एउटा व्यक्तिहरू हुनुहुन्छ भनेदेखि जुन एउटा ककैयाको एउटा सल्लाहकार कुन हुन्छ भने शकुनी हुन्छ। जुन शकुनी जुन एउटा सल्लाहकार हुन्छ, जुन एउटा सल्लाहकारले गर्दाखेरि एउटा महिलाको सल्लाहकार महिलै हुन्छ। त्यो जुन एउटा महाभारतको एउटा उसमा स्टोरीमा जुन एउटा सल्लाहकार, त्यो सल्लाहकार कस्तो हुन्छ भनेदेखि जुन ऊ चाहिँ एउटा नोक्रानी है, नोक्रानी हुन्छ शकुनी। जुन एउटा त्यो शकुनीले चाहिँ कुनै कौशल्या चाहिँ उसले कस्तो ककैयालाई चाहिँ कस्तो एउटा सन्देश दिन्छ भनेदेखि जुन एउटा बाँड्ने, जुन एउटा त्योभित्र एउटा खौला बला गराउने एउटा सन्देश दिन्छ। जुन एउटा सल्लाहकारै राम्रो भएन भने एउटा परिवारै बिग्रिन सक्दो रहेछ क्या। जुन एउटा अर्जुनलाई, अर्जुनको सल्लाहकार श्रीकृष्ण नै थियो, जुन श्रीकृष्णले जुन एउटा दिएको एउटा सल्लाहले गर्दाखेरि नै एउटा महाभारत एउटा युद्ध सिर्जना भएको थियो, युद्धको एउटा प्रारम्भ भएको थियो। यता त्यो महाभारतको एउटा त्यो युद्ध नै एउटा प्रारम्भ भएका थिएन भनेदेखि जुन एउटा सल्लाहकारको एउटा महत्त्वपूर्ण भूमिका थिएन भनेदेखि त्यो महाभारत के हो भन्ने कुरा अर्जुनले पनि एउटा उसले पनि त्यसको बारेमा एउटा जुन ज्ञान र त्यसको बारेमा एउटा विजय हासिल गराउने एउटा माध्यम पनि पाउँदैन थियो। त्यसै कारणले गर्दाखेरि सफल हुनु र सफल नहुनुमा तपाईँमा सल्लाह कसले कति दिइराखेको छ त्यो कुराहरूलाई पनि हामीले मनन गर्न अति नै जरुरी छ। जुन यो कुराहरूलाई हामीले एउटा महाभारतको एउटा हिस्टोरीबाट पनि हामीले लिन सकिन्छौँ। तर यस सिलसिलामा चाहिँ मैले जति पनि एउटा मोटिभेट र जति पनि एउटा मोटिभेटहरू सुन्दै आएका छौँ, जति पनि एउटा सल्लाहहरू अरूले दिएको एउटा सल्लाह सुझाव र अरूले दिएको एउटा ज्ञान गुणका कुराहरू जति पनि सुनेर आएका छौँ, त्यसमा चाहिँ मैले हरेक कुराहरू मैले परिवर्तन भएको देखेको छु। तर हामी सोध्छौँ हाम्रो जिन्दगीमा हाम्रो साइन र हाम्रो जुन एउटा सिग्नेचर हुन्छ, जुन आफ्नो एउटा फ्युचर हुन्छ है, फ्युचर र आफ्नो एउटा सिग्नेचरमा कहिले पनि परिवर्तन हुँदैन भनेर कुराहरू हामीले सोच्ने गर्छौँ। तर त्यो सिग्नेचरमा पनि यदि तपाईँको हातमा के चोट लाग्यो भने त्यसमा पनि परिवर्तन हुन्छ। तपाईँको एउटा फ्युचरमा पनि यदि कसैले तपाईँको एउटा मनमा ठेस लाग्ने कुराहरू गरेको छ भनेदेखि ठेस लाग्ने एउटा मुटु बिज्ने गरेर कसैले भन्यो भने त्यसमा पनि तपाईँको फ्युचर डामाडोल हुने एउटा ऊ छ है, सन्देश छ। त्यसै कारणले गर्दाखेरि फ्युचर र सिग्नेचर त तपाईँको एउटा चेन्जेबल गराउँछ भनेदेखि हामी एउटा मानवीय जाति हौँ, हामी किन चेन्ज नहुने र किन कसैबाट एउटा पाएको एउटा कुराबाट किन हामी परिवर्तन नहुने भन्ने कुरा हामीले बुझ्न अति नै जरुरी छ। किनकि यो कुराहरू बुझेन भने हामी कहिले पनि आफ्नो जीवनलाई परिवर्तन गराउन सकिँदैनौँ। त्यसै कारणले मैले यसमा अलिकति मेरो यो यात्रा सँगसँगै मैले एउटा कुरालाई मैले लिएको छु, जुन एउटा हामी सपना देख्छौँ, हामी लक्ष्य पनि बनाउँछौँ है। सपना र लक्ष्यमा हामीले के फरक पाउँछौँ भन्दाखेरि मैले सिकेको र मैले भोगेको भोगाइ अनुसार चाहिँ त्यसमा एउटै चिजको मात्रै भोगाइ छ कि जुन एउटा तपाईँको सपना उलिनको लागि तपाईँको निन्द्राको मात्रै ऊ छ के, निन्द्रा आवश्यकता छ के, सपना देख्नको लागि तपाईँको निन्द्रा आवश्यकता छ के। जुन लक्ष्य प्राप्त गर्नको लागि तपाईँको एउटा निन्द्रा हटाएर मेहनतको एउटा आवश्यक छ। त्यसै कारण उसले मेरो एउटा शरीरलाई एउटा छिया छिया गरायो, छिनोले लिएर आएर मलाई हान्यो, मलाई एउटा भगवानको एउटा जुन एउटा आकार दिएर मलाई यसरी सजायो। यदि तिमीले पनि त्यो एउटा सजाय, त्यो एउटा दुःख, एउटा त्यो कष्ट, त्यो दुःख कष्ट तिमीले पनि सहन सकेको भइदिया भए तिमी, किनकि तिमी त्यो चप्पलको एउटा दर्जामा होइन, मेरै दर्जामा आएर तिमीले पनि बस्न सकिन्थ्यो भनेर उसले जवाफ दिँदाखेरि, किनकि हामी पनि यस्तै हौँ। यो कथाबाट चाहिँ हामीले के बुझ्न सकिन्छौँ भनेदेखि हामी जति पनि एउटा हामी पछि परेका छौँ, हामी एउटा डिएक्सन एउटा प्लेटफर्म भनेको आफूले मात्रै युज गरिराखेको छौँ, आफूले मात्रै युज गरे तापनि हामी अगाडि बढिहाल्छ नि, सिस्टमले त आखिर दिने त एउटै हो, तर भए तापनि यो सिस्टमले चल्दै जान्छौँ नि भनेर हामीले त्यो भनेर पनि हुँदैन। किनकि हामीले जति पनि दुःख कष्टहरू छन् त्यो दुःख कष्टहरूलाई पनि सहेर, त्यो दुःख कष्टहरूलाई पनि आफूले मनन गराएर आफ्नो एउटा जीवनलाई एउटा व्यतीत गराएर त्यो दुःख कष्टलाई पनि आफूले पार गराउन सक्नुभयो भने अवश्य पनि तपाईँ पनि एउटा त्यही ढुङ्गाको एउटा दर्जामा र त्यही ढुङ्गाको एउटा आनन्दको एउटा फ्रिडम लाइफ र फ्रिडम एउटा जीवनलाई स्वास्थ्य, समृद्धि र खुसीको एउटा बाटो सँगसँगै एउटै कन्सेप्ट र एउटै फ्यामिलीमा तपाईँ एउटा निर्भर भएर एउटा खुसी व्यतीत गराउँदै तपाईँको एउटा लाइफलाई परिवर्तन गराउन सक्नुहुन्छ भन्ने एउटा सन्देश छोड्दै आजको जुन यस सेसनलाई म अन्त्य गराउने घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। Good morning DXN.